Proton eMas 7, intelligence that electrifies. Real जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ। नेपालमै सबैभन्दा रुचाइएको चामल, ज्ञान पाए ज्ञान नै रोज्ने। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with कान्तिपुर समाचार।
भारत र पाकिस्तानमा रहेका नेपालीको सुरक्षामा ध्यान दिन सरकारलाई सभामुखको रुलिङ। सीमावर्ती 24 जिल्लामा उच्च निगरानी। प्रधानमन्त्री ओलीलाई भारतीय राजदूतको ब्रिफिङ। पाकिस्तानमा अध्ययनरत नेपाली विद्यार्थीद्वारा उद्धारको अपिल। सम्पर्कमै रहेको दूतावासको भनाई। भारतमा रहेका नेपालीलाई सचेत र सुरक्षित रहन नेपाली दूतावासको आग्रह। विद्युत प्राधिकरणको सही हिसाब किताब सार्वजनिक गर्न सांसदको माग। संस्था नाफामै रहेको पूर्व र वर्तमान कार्यकारी निर्देशकको भनाई। बदनाम गर्न खोजिएको कुलमानको आरोप। भारत-पाकिस्तान तनाव जारी। तेस्रो दिन पनि एक अर्कामाथि ड्रोन र क्षेप्यास्त्र आक्रमणको आरोप। सीमावर्ती क्षेत्रका बासिन्दाहरू सुरक्षित स्थानमा सरे। र भारत-पाकिस्तान द्वन्द्वको असर खेलकुदमा पनि। इन्डियन प्रिमियर लिग IPL एक साताका लागि स्थगित। पाकिस्तान सुपर लिग दुबईमा सारियो। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सभामुख देवराज घिमिरेले भारत र पाकिस्तानमा रहेका नेपालीको अवस्थाबारे ख्याल गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकको आकस्मिक समयमा सांसदहरूले भारत पाकिस्तान बीच जारी तनावले नेपालमा पर्न सक्ने प्रभावपछिको तयारीबारे सरकारको जवाफ मागेपछि सभामुख देवराज घिमिरेले सरकारको ध्यानाकर्षण गराउनु भएको हो।
बीच सृजित अवस्थालाई दृष्टिगत गर्दै त्यहाँ बस्ने सम्पूर्ण नेपालीहरूको सुरक्षा लगायत पर्न सक्ने सम्भावित समस्याहरूप्रति आवश्यक व्यवस्थापन गर्न गराउन नेपाल सरकारको म ध्यान आकर्षण गराउँछु।
यसअघि सांसदहरूले भारत र पाकिस्तान बीच जारी तनावले नेपालमा पर्न सक्ने प्रभावपछिको तयारीबारे सरकारसँग जानकारी माग गरेका थिए। उनीहरूले भारत र पाकिस्तान बीचको तनावले नेपालको आपूर्ति लगायतका क्षेत्रमा प्रभाव पर्न सक्ने बताए। बैठकमा सांसदहरूले भारत र पाकिस्तानमा रहेका नेपालीको जोखिम बढेको भन्दै उनीहरूको सुरक्षामा चासो दिन सरकारको ध्यानाकर्षण गराए। यस्तै खुला सीमा लगायतका कारण नेपालको सुरक्षाको विषयमा हुन सक्ने जोखिमलाई पनि सरकारले ख्याल गर्नुपर्ने उनीहरूको भनाइ छ।
नेपालले असहिष्णुता परराष्ट्र नीतिलाई कायम राख्दै भारत र पाकिस्तान दुवैसँग संवाद र कूटनीतिक सक्रियता बढाउनुपर्छ। खुल्ला सीमाका कारण उत्पन्न हुने सुरक्षा जोखिमलाई कम गर्न नेपालले सीमा सुरक्षा बलको क्षमता वृद्धि गर्नुपर्छ। राष्ट्रिय सुरक्षा नीति अनुसार नेपालले आन्तरिक सुरक्षा, सीमा सुरक्षा, साइबर सुरक्षा, आपतकालीन व्यवस्थामा ध्यान दिन आवश्यक छ।
भारत पाकिस्तान द्वन्द्वले आइपर्ने समस्याबाट हामीले सतर्कता अपनाउनै पर्छ। लाखौँ लाख नेपालीहरू भारतको विभिन्न ठाउँहरूमा पेसामा बसिरहनु भएको छ भने हजारौँ विद्यार्थीहरू त्यहाँ अध्ययनरत छन्। उनीहरूको सुरक्षा र सम्भावित घटनाहरूबाट हामीले आयातमा पर्ने असरलाई समयमै ध्यान दिनुपर्छ। धन्यवाद।
प्रतिनिधि सभामा आज पनि सरकारको नीति तथा कार्यक्रममाथि छलफल भएको थियो। भारत पाकिस्तान बीच द्वन्द्व बढ्दै गएपछि नेपालले भारतसँग सीमा जोडिएका 24 जिल्लामै उच्च निगरानी राखेको छ भने भारततर्फको सीमा क्षेत्रमा 10,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। आफ्नो सुरक्षा व्यवस्थालाई लिएर निरन्तर समीक्षा गरिरहेको गृह मन्त्रालयले भारतसँगको सीमा जोडिएका जिल्लाहरूमा सशस्त्र प्रहरी बलले निरन्तर गस्ती बढाइरहेको जानकारी दिएको हो। 24 घण्टा गस्ती गर्न सशस्त्र प्रधान कार्यालयले निर्देशन समेत दिएको छ। त्यस्तै नेपाल प्रहरीले पनि सीमा नाकाबाट हुन सक्ने आपराधिक गतिविधि नियन्त्रण गर्न विशेष निगरानी गर्न निर्देशन दिएको छ। नेपाल प्रवेश गर्ने र भारत जाने दुवैको सुरक्षा जाँच गरिरहेको छ। गृह मन्त्रालयले सीमा क्षेत्रमा भारतीय सीमा सुरक्षा बल एसएसबीसँग पनि समन्वय गर्न भनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुरक्षा प्रमुखहरूसँग निरन्तर सीमा र काठमाडौँ सहित मुख्य सहरहरूको सुरक्षा अवस्थाबारे जानकारी लिइरहनु भएको छ। नेपाली सेनाले भारत पाकिस्तानमा बढ्दै गएको तनावबारे आफू जानकार रहेको जनाएको छ। दुई देशको द्वन्द्वले नेपालमा आउने ढुवानी प्रभावित हुन सक्नेतर्फ पनि सरकारले सुरक्षा निकायसँग जानकारी लिएको हो। भारतसँग सीमा जोडिएका 24 जिल्लामै उच्च निगरानी राखिएको सशस्त्रले जानकारी दिएको छ।
सशस्त्रले भारततर्फको सीमा क्षेत्रमा 10,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको जनाएको छ। नेपाल प्रवेश गर्न सक्ने मध्य प्रदेश अन्तर्गतका भित्री बाटाहरू, पश्चिमको कैलाली, कञ्चनपुर लगायतका जिल्लाहरूमा जनशक्ति थप गरेरै गस्ती बढाइएको छ।
भारत र पाकिस्तान बीच तनाव बढ्दै गर्दा नेपालले आफ्नो धारणा राख्यो कि नेपाल कुनै पनि आतंकवाद विरुद्ध दृढ रूपमा उत्रन्छ र विश्व शान्तिको पक्षमा छ। सम्भवतः यो नेपालको स्टेटमेन्टलाई भारतले आफ्नो पक्षमा लाग्यो होला र भारतीय राजदूत नवीन श्रीवास्तवले आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर नेपालको धारणाप्रति प्रशंसा व्यक्त गर्नुभएको छ। तर हामीले नेपालीहरूले बुझ्नुपर्ने विषय, सरकारले राज्यले बुझ्नुपर्ने विषय भनेको पृथ्वीनारायण शाहले भने झैँ नेपाल दुई ढुङ्गा बीचको तरुलको जस्तो हो र कुनै राष्ट्रप्रति पक्षधरता भन्दा पनि असंलग्न परराष्ट्र नीति जुन हामीले परम्परागत रूपमा अवलम्बन गर्दै आइरहेका छौँ, यो सवालमा पनि यस्तै हुनुपर्छ र कुनै दिन भारत र पाकिस्तान बीचमा जुन तनाव छ यो युद्धमा परिणत भयो भने त्यति बेला आफ्नो पोजिसन के हुनुपर्छ भन्ने विषयमा भने अहिलेबाट तयारी होमवर्क हुन आवश्यक छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली भूमि छिमेकी मुलुक भारत विरुद्ध प्रयोग हुन नदिने बताउनु भएको छ। भारत पाकिस्तान बीच बढेको तनाव र पाकिस्तान शासित काश्मीरमा भारतले गरेको आक्रमणबारे जानकारी गराउन बालुवाटार पुगेका नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवसँगको भेटमा प्रधानमन्त्री ओलीले नेपालको भूमि भारत विरुद्ध प्रयोग हुन नदिने बताउनु भएको हो। उहाँले नेपाल विश्व शान्तिको पक्षमा रहेको पनि बताउनुभयो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा भारतको पहलगाममा गत 22 अप्रेलमा भएको आतंकवादी आक्रमणका कारण भारत पाकिस्तान बीच उत्पन्न पछिल्लो तनाव र घटनाक्रमबारे राजदूत श्रीवास्तवले प्रधानमन्त्री ओलीलाई जानकारी गराएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा राजदूत श्रीवास्तवले आक्रमण भएको ठाउँमा भारतले जवाफी कारबाही गरेको तर जेट हमला गरेको भन्ने प्रचार सत्य नभएको स्पष्ट पार्नुभयो। उहाँले उक्त घटनाका सम्बन्धमा नेपाल सरकारबाट बिहिबार सार्वजनिक भएको वक्तव्यप्रति धन्यवाद व्यक्त गर्नुभएको पनि सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीले नेपाल विश्व शान्तिको पक्षमा रहेको उल्लेख गर्दै सबै प्रकारका आतंकवाद विरुद्ध दृढ अडान रहेको बताउनुभयो। उहाँले कुनै पनि द्वन्द्वरत शक्तिलाई आफ्ना छिमेकी राष्ट्रहरू विरुद्ध नेपालले आफ्नो भूमि प्रयोग गर्न नदिने प्रश्न पार्नुभयो। भारत पाकिस्तान तनाव चर्कँदै गएका बेला सरकारले भारत र पाकिस्तानमा रहेका नेपाली विद्यार्थीको सुरक्षाबारे चासो र चिन्ता व्यक्त गर्दै कूटनीतिक सक्रियता बढाएको छ। परराष्ट्र मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै पाकिस्तानमा रहेका नेपालीको सुरक्षाप्रति सरकार पूर्ण रूपमा सचेत रहेको जनाएको हो। परराष्ट्रले पाकिस्तानमा रहेका नेपाली विद्यार्थी र सबै नेपालीसँग निरन्तर सम्पर्कमा रहेको उल्लेख गर्दै तत्काल कुनै सहयोग चाहिएमा इस्लामाबाद स्थित नेपाली दूतावासमा सम्पर्क गर्न आग्रह गरेको छ। पाकिस्तान स्थित नेपाली दूतावासले पनि आफूहरू नेपाली विद्यार्थीहरूसँग सम्पर्कमै रहेको र उनीहरू सुरक्षित रहेको जनाएको छ। नेपाली दूतावासकी तृतीय सचिव वृन्दा सुवेदी खड्काले कान्तिपुर समाचारसँग कुरा गर्दै उनीहरूको उद्धारका लागि प्रक्रिया जारी रहेको पनि जानकारी दिनुभयो। यस्तै भारत स्थित नेपाली दूतावासले पनि विज्ञप्ति जारी गर्दै भारतमा रहेका नेपालीहरूलाई सुरक्षित र सचेत रहन आग्रह गरेको छ। दूतावासले सङ्कटकालीन अवस्थामा सुरक्षित र आपतकालीन सेवा प्राप्त हुन सक्ने नजिकका स्थानको पहिचान गर्न तथा भारत सरकारको आधिकारिक निकायबाट जारी भएका सुरक्षा सम्बन्धी निर्देशनको पालना गर्न आग्रह गरेको छ। यता सांसदहरूले भारत र पाकिस्तान बीच तनाव चर्किरहेको अवस्थामा पाकिस्तानमा अध्ययनरत नेपाली विद्यार्थीको उद्धार र सुरक्षाको पहल गर्न माग गरेका छन्।
पश्चिम भारत र पाकिस्तानमा रहेका नेपालीहरूमाथि पर्न सक्ने प्रभावसम्मको आकलन गरी योजना निर्माणको माग गर्दछु।
पाकिस्तानको लाहोर, कराची, मुल्तान, फैसलाबाद, सियालकोट र साहिवालमा करिब 100 नेपाली विद्यार्थीहरू रहेको नेपाली दूतावासले जनाएको छ। मानव अधिकार कर्मीहरूले भारत र पाकिस्तान बीच बढेको तनावलाई अन्त्य गर्न माग गर्दै दुवै देशका राजदूतावास अघि प्रदर्शन गरेका छन्। मानव अधिकार तथा शान्ति समाजले आज काठमाडौँ स्थित भारतीय दूतावास र पाकिस्तानी राजदूतावास अघि युद्धमा कसैले जित नहुने भन्दै प्रदर्शन गरे। उनीहरूले अतिवाद र आतंकवादबाट कसैको जित नहुने, शान्तिको कुनै विकल्प हुँदैन, युद्धको कुनै भविष्य हुँदैन भन्ने प्लेकार्ड प्रदर्शन गरेका थिए। त्यसैगरी दक्षिण एसियालाई युद्धरहित क्षेत्र बनाऊ र अतिवाद र आतंकवाद मानवताका शत्रु हुन् लगायतका प्लेकार्ड प्रदर्शन गरी भारत र पाकिस्तानमा बढिरहेको तनावको विरोध गरेका थिए। अब अर्को प्रसङ्ग, सत्तारूढ नेपाली काङ्ग्रेसले आतंकवादी आक्रमणको विपक्षमा उभिने निर्णय गरेको छ। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा आज बसेको काङ्ग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकले 2 साता अघि भारतको पहलगाममा भएको आतंकवादी आक्रमणको विपक्षमा उभिने निर्णय गरेको हो। काङ्ग्रेसले आतंकवाद विरुद्ध हुने जुनसुकै कारबाहीलाई समर्थन गर्ने निर्णय पनि गरेको छ।
भारतको पहलगाममा जुन चाहिँ आतङ्कवादी आक्रमण भयो, लक्षित किसिमबाट नियत्था सिभिलियनहरूमाथि आक्रमण भएर मारिए, त्यसको नेपाली कङ्ग्रेसले कडा शब्दमा हामीले निन्दा पनि गर्यौँ। हामी जहिले पनि आतङ्कवादको खिलाफमा छौँ। आतङ्कवादको खिलाफमा हुने कारवाहीलाई हामी जायज ठान्छौँ र यो आतङ्कवादलाई कसैले पनि प्रश्रय नदियोस् भन्ने पनि हामी पक्षमा छौँ।
बैठकमा राष्ट्र बैंकको गभर्नर नियुक्तिमा भइरहेको ढिलाइप्रति नेताहरूले उठाएको प्रश्नमा सभापति देउवाले काङ्ग्रेस र एमाले बीचको सहमतिबाटै छिट्टै नियुक्त गर्ने आश्वासन दिनुभएको प्रवक्ता महतले बताउनुभयो।
राष्ट्र बैंकको नेतृत्व यस्तो व्यवसायी व्यक्तित्वकोमा हातमा जानु पर्यो जसले चाहिँ मौद्रिक र वित्त नीतिलाई एउटा समन्वयात्मक ढङ्गबाट चाहिँ अगाडि बढाउन सकोस्। त्यसको चाँडो अब निर्णय हुन्छ र एउटा सहमतिबाट निर्णय हुन्छ भन्ने कुरा पनि उहाँले राख्नु भएको छ।
बैठकमा पदाधिकारीहरूले संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगमा पदाधिकारी टुङ्ग्याएर अघि बढ्नुपर्नेमा समेत सभापति देउवाको ध्यान आकर्षण गराएका थिए। त्यसैगरी बैठकमा संवैधानिक निकायहरूमा पदाधिकारी नियुक्तिलाई लिएर भइरहेको ढिलाइ र समितिमा विचाराधीन रहेको शिक्षा विधेयकलाई छिटो टुङ्गोमा पुर्याउनु पर्नेमा समेत नेताहरूले नेतृत्वको ध्यान आकर्षण गराएका थिए। अब सम्पादकीय।
दक्षिण एसियामा अहिले शान्ति खलबलिएको अवस्था छ। भारत र पाकिस्तान बीचको द्वन्द्व क्षेप्यास्त्र र ड्रोन आक्रमणको तहसम्म पुगेको छ, जसले यी दुई मुलुकलाई मात्र होइन दक्षिण एसियालाई नै अशान्त बनाइरहेको छ। परमाणु हतियार सम्पन्न दुई छिमेकी मुलुकको तनावले नेपाली जनमानसमा पनि गम्भीर चिन्ता पैदा गरेको छ, किनकि हाम्रो भारतसँग खुला सिमाना छ। हाम्रा धेरै नागरिक भारतमा अध्ययन, व्यापारदेखि रोजगारीको सिलसिलामा बसेका छन्। हाम्रो आयातको मूल मार्ग पनि भारत नै हो। हाम्रो भान्सादेखि विकास निर्माणसम्मका धेरैजसो काममा भारतका उत्पादनको प्रभाव छ। परम्परागत शत्रुता भएका भारत र पाकिस्तान अहिले युद्धको स्थितिमा पुग्नुको पछिल्लो कारण हो कश्मीरको पहलगाममा भएको आतंकवादी हमला, जहाँ एक नेपाली नागरिक सुदीप नेउपाने सहित 26 पर्यटक मारिए। भारतले पहलगाम घटनाका आतंककारीलाई संरक्षण गरेको भन्दै पाकिस्तानका केही स्थानमा क्षेप्यास्त्र आक्रमण गरेपछि अहिले दुवै देश लडाईँको सम्मुख छन्। एक अर्काबीच आक्रमण र प्रत्याक्रमणको क्रम सुरु भइसकेको छ। यस्तो अवस्थामा यो द्वन्द्वको असर नेपाल र नेपालीलाई पनि पर्ने अवश्यम्भावी छ। नेपाल यिनै दुई देशको बीचमा रहेको पञ्चशीलको सिद्धान्त मान्ने एक असंलग्न र शान्तिप्रेमी राष्ट्र हो। तर भौगोलिक निकटता, खुला सिमाना, व्यापारिक निर्भरता र सांस्कृतिक सम्बन्धका कारण नेपाल यस्ता द्वन्द्वबाट निरपेक्ष र प्रभावहीन रहन सक्दैन। युद्धको प्रत्यक्ष चपेटामा नपरे पनि अप्रत्यक्ष प्रभाव भने गहिरो र दीर्घकालीन हुन्छ, चाहे त्यो आर्थिक अवरोध होस्, आप्रवासी सङ्कट होस् वा कूटनीतिक दबाव। दुई छिमेकी बीचको द्वन्द्व केवल दक्षिण एसियाका लागि मात्र खतरा बनेको छैन, विश्वव्यापी तनावको अर्को अध्याय पनि बन्न थालेको छ। आज विश्वकै विभिन्न कुनामा युद्ध र हिंसा उग्र बनिरहेका छन्। इजरायल हमास, रुस युक्रेन युद्धका साथै यमनमा हुती विद्रोह, सुडानको गृहयुद्ध, इजरायल इरान सम्भावित टकराव र अमेरिका चीन बीचको व्यापार युद्ध, यी सबैले वैश्विक व्यवस्था अस्थिर बनाएका छन्। यस्ता द्वन्द्वहरूले मानवता, लोकतन्त्र, मानवाधिकार र समृद्धिको सपना टुटाउने खतरा बढाएका छन्। दोस्रो विश्वयुद्धपछि मानव सभ्यताले युद्धले केही दिँदैन भन्ने पाठ सिकेको थियो।
तर आज फेरि नवराष्ट्रवाद, राजनीतिक स्वार्थ र शक्ति प्रदर्शनको दौडले विश्वलाई पछाडि फर्काउने खतरा उत्पन्न भएको छ। खास गरी भारत र पाकिस्तान जस्ता परमाणु शक्तिहरू बीचको युद्धले केवल उनीहरूलाई मात्र होइन, छिमेकी राष्ट्र र सिङ्गो विश्वलाई नै गम्भीर सङ्कटमा पार्न सक्छ। नेपालले स्पष्ट सन्देश दिएको छ कि नेपाल आतंकवादको विरुद्धमा छ र आतंकवाद विरुद्धको लडाईँमा जो कसैलाई पनि नेपालले साथ दिन्छ। तर यसको अर्थ आज भारत र पाकिस्तान बीच द्वन्द्व चर्किँदा नेपाल न भारतको पक्षमा हो न त पाकिस्तानको। नेपालले यति बेला स्पष्ट र सन्तुलित कूटनीतिक पहल थाल्न आवश्यक छ, शान्तिको पक्षमा, युद्धको विरुद्ध र कुनै पनि प्रकारको आतंकवादको विरुद्धमा। हामीले हाम्रो असंलग्न परराष्ट्र नीतिलाई व्यवहारमा उतार्दै भारत र पाकिस्तान दुवैलाई वार्ता मार्फत समाधान खोज्न प्रोत्साहन गर्नुपर्छ। यसका लागि क्षेत्रीय संस्था सार्कको मञ्च पुनः सक्रिय बनाउन पनि नेपालले पहल लिनुपर्छ। युद्ध जब सुरु हुन्छ तब विवेक बन्द हुन्छ र अहंकार मात्र बाँकी रहन्छ अनि अन्ततः हराउँछ मानवता। युद्धमा जित्ने कोही हुँदैन, हार सबैको हुन्छ। त्यसैले आजको आवश्यकता हो शान्तिको आवाज बुलन्द बनाउने, आक्रोशलाई संवादमा रूपान्तरण गर्ने। तसर्थ विश्व शान्ति तथा क्षेत्रीय सह अस्तित्व कायम राख्न असंलग्नतामा विश्वास गर्ने नेपाल जस्ता राष्ट्रको भूमिका निर्णायक बन्न सक्छ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। आज कानुन दिवस। 2009 साल वैशाख 26 गते प्रधान न्यायालय ऐन लागू भएको दिनलाई 2048मा सर्वोच्च अदालतको पूर्ण बैठकको निर्णयअनुसार कानुन दिवसका रूपमा मनाउने गरिएको छ। न्यायालय कार्यकारीको छायाबाट मुक्त भएको र शक्ति पृथकीकरणको सिद्धान्त अनुसार अगाडि बढेको इतिहासको सम्झना गर्दै कानुन दिवसका रूपमा त मनाइयो, तर यो बीचमा कानुन निर्माण, कानुन कार्यान्वयन र न्याय प्राप्तिको विषय कस्तो रह्यो? सर्वोच्च अदालतदेखि स्थानीय तहको न्यायिक समितिहरूले सम्म गर्नुपर्ने काम के के छन् त?
2009 सालमा प्रधान न्यायालय ऐन लागू भएपछि स्वतन्त्र न्यायपालिका र शक्ति पृथकीकरणलाई अनुसरण गरिएको 7 दशक बितिसकेको छ। नेपालको कानुनी प्रणालीमा धेरै परिवर्तन भइसकेको छ। न्यायालयको संरचनामा धेरै परिवर्तन आइसकेका छन्। तर विधायकी कामका लागि सदनले गर्नुपर्ने र अदालतको काम कारबाहीमाथि समेत सुधार गर्नुपर्ने विषय धेरै छन्, जुन विषयलाई कानुन दिवसमा राष्ट्रपतिले यसरी सम्झाउनुभयो।
नेपालको संविधानको मर्म एवं वर्तमान आवश्यकता अनुरूप नयाँ कानुनको निर्माण र प्रचलित कानुनमा समसामयिक सुधार गरी आधुनिक पद्धति र प्रविधि समेतको प्रयोगबाट आम नागरिकको न्यायमा सहज पहुँच स्थापित गर्ने, मुद्दाको शीघ्र व्यवस्थापन मार्फत छिटो छरितो न्याय सम्पादन गर्ने, विधिको शासन कायम गर्ने तथा न्यायिक मूल्य मान्यतामा क्षयीकरण हुन नदिई न्यायपालिकाको जनआस्थालाई वृद्धि गर्ने सुनिश्चितताका लागि यो कानुन दिवसले सबैमा सकारात्मक सोच, हौसला र प्रेरणा प्रदान गर्न सकोस्।
न्याय सम्पादनका काममा अदालतबाट हुने ढिलाइ मात्र होइन, विधायकी काममा समेत जुन तहको गम्भीरता देखाउनु पर्ने थियो त्यो पनि देखिँदैन। अघिल्लो वर्ष संसदको समितिले गरेको अध्ययन अनुसार तिनै तहका सरकारले 151 कानुन बनाउनु पर्ने देखिएको थियो, तर त्यसमध्ये एकाध बाहेक अरू अगाडि बढेका छैनन्। उता कानुन मन्त्रालयले पहिलो चरणमा 63, दोस्रो चरणमा 38 र तेस्रो चरणमा 15 कानुन निर्माणका लागि प्राथमिकता निर्धारण गरेको थियो, तर त्यसअनुसार काम अगाडि बढ्न सकेको छैन, जसले गर्दा जनशक्तिदेखि कानुनका विषयमा सरकार र सदनले ध्यान दिनुपर्ने प्रधान न्यायाधीशको आग्रह छ।
राखिएका अपेक्षाहरूको यथोचित सम्बोधनको लागि साधन स्रोतको व्यवस्थापनमा नेपाल सरकार तथा समयानुकूल कानुन निर्माण एवं संशोधनको कार्यमा सङ्घीय संसद र अन्य विविध समसामयिक सन्दर्भमा सम्बद्ध सरकारवाला निकायहरूको सकारात्मक सहयोग हुनेछ भन्ने आशा एवं विश्वास लिएको छु।
न्याय क्षेत्रलाई थप व्यवस्थित गर्नै पर्ने अवस्था रहेको कानुन व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसनको नेतृत्वको पनि भनाइ छ।
राज्यले, राज्यको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकादेखि सबैले आफ्नो कर्तव्य कि यो मुद्दाको कारणले मान्छेले दुःख पाइरहेको छ, समयमा मुद्दा निरूपण गर्नुपर्छ भन्ने हिसाब भित्रैदेखि मनभित्रैदेखि राखेर त्यही अनुसारको नियमावली, व्यवहार, आचरण इमान्दारितापूर्वक, निष्ठापूर्वक पालना गरेमा यो समस्या समाधान हुन्छ।
स्थानीय तहमा आउने सामान्य विवाद मिलाउनका लागि स्थानीय तहका उपप्रमुख तथा उपाध्यक्षको संयोजकत्वमा न्यायिक समितिको व्यवस्था पनि गरिएको छ। उनीहरूले समेत कानुन कार्यान्वयन र सचेतनाको विषयमा काम गर्न आवश्यक ठानेका छन्।
कानुनका हरेक दफा उपदफाको समीक्षा गर्न जरुरी छ। ती दफा उपदफाहरू व्यवहारिक छन् कि छैनन् र सँगसँगै हामीले के कस्ता कुरामा चुकिरहेका छौँ भन्ने विषयमा समीक्षा गर्न जरुरी पनि छ।
संविधान र स्थानीय सरकार सञ्चालन ऐनमै अलिकति अधिकार क्षेत्र चाहिँ डायलेक्टिकल छ, दुविधामा छ। यो विषयमा पनि कानुन दिवसको उपलक्ष्यमा चाहिँ संशोधन गर्नुपर्ने कानुनहरूको विषयमा पनि हामीले अलिकति गम्भीर ढङ्गले सोच्ने हो भने पनि कानुन दिवस मनाइरहेको अर्थ रहन्छ र निष्पक्ष साँच्चै नै न्याय दिने हो भने चाहिँ हामी निष्पक्ष हुन जरुरी छ।
विधिको शासन स्थापनाका लागि कानुन कार्यान्वयनको पाटो मूल हुने भएकाले कानुन निर्माण गर्ने, न्याय निरूपण गर्ने र कार्यान्वयन गर्ने तिनै निकायले गम्भीरता देखाएमा मात्रै कानुनप्रति नागरिकको विश्वास समेत बढ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हेम परसाईका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, नेपालमा न्यायालय स्थापना भएको 7 दशकभन्दा बढी भयो, न्याय प्रणालीका राम्रा र नराम्रा पक्ष के हुन्?
फी धेरै भयो अथवा समय लामो हुन्छ, दीर्घकालीनसम्म जान्छ भन्ने हिसाबले गर्दा महिलाहरूमा अलि झन्झटिलो।
दलीय भागबन्डाको आधारमा न्याय प्राप्त नभएको हुँदा कहीँ न कतै स्वतन्त्र न्यायालय रहेन कि भन्ने गुनासो चाहिँ रहेको छ।
न्यायिक समितिहरूको गठन भएको छ। यसले गर्दाखेरि सर्वसाधारणलाई आउन सक्ने भएको छ।
मुद्दा दर्ता भएपछि पनि वर्षौंसम्म त्यसको फैसला नहुने,
अदालतबाट गरेका फैसलाहरू कार्यान्वयन गर्न चाहिँ कठिनाइ भएको अवस्था छ। अझै पनि ती कठिनाइहरूले गर्दा जनताले खास रूपमा न्याय पाएको प्रत्याभूति गर्न सकेको अवस्था छैन।
सर्वसाधारण जनताहरू छन्, उनीहरूले आफूलाई निर्धक्क साथ केही कुराहरू आफ्नो न्याय खोज्नको लागि न्यायालयसँग चाहिँ पहुँच पुऱ्याएर जान सक्छन्।
सरल तरिकाले के अरे सेवा प्राप्त गर्नुपर्ने हो। त्यो जति जुन हामीले अपेक्षा गरेर चाहिँ गरेका छौँ त्यति हुन सकेको छैन।
कतिपय ठाउँहरूमा त मान्छेको चाहिँ मृत्यु भइसकेपछि बल्ल फैसला हुने जस्ता क्रियाकलापले गर्दाखेरि न्यायालयप्रतिको चाहिँ यो चाहिँ अलि नराम्रो पक्ष जस्तो लाग्छ।
सर्वोच्च अदालतमा पनि मुद्दाको चाङ छ, उच्च अदालतमा पनि मुद्दाको चाङ छ, जिल्ला अदालतमा पनि मुद्दाको चाङ छ, तर समयमा चाहिँ न्याय निरूपण गर्न सकिएको छैन।
न्यायिक निकायको स्थापनाले जनताले सुरक्षित महसुस गरेका छन्।
कति ठाउँमा चाहिँ अब न्याय पाइन्छ भनेर जाँदा पनि त्यहाँ कार्यान्वयन नभएको कुरा छ हैन। कता कता फेरि हामीलाई अब देशमा चाहिँ न्याय कानुन मरिसकेको कि भन्ने जस्तो आभास पनि हुन्छ।
मौलिक अधिकारको संरक्षणमा स्वतन्त्र न्यायपालिकाको अतुलनीय योगदान रहेको छ। यो नै सबैभन्दा राम्रो पक्ष हो।
न्याय प्रणाली चाहिँ के छ भने अलिकति ढिला सुस्ती देखिन्छ।
कमजोर व्यक्तिले पनि न्याय पाउने सम्भावना हुन्छ।
अन्यायबाट पीडित हुँदा न्यायिक उपचार खोज्न पाइएको छ। राम्रा पक्ष हुन् भने नराम्रा पक्ष भनेको न्यायिक प्रोसेस अलिकति ढिलो छ, त्यसमा सुधार गर्नु पर्यो र न्यायिक प्रोसेस अलिकति खर्चिलो पनि छ।
सत्ता सहयात्री दलकै असहयोगका कारण भूमि सम्बन्धी अध्यादेश ल्याएर पनि पारित गर्न नसकेपछि फिर्ता गरेको सरकारले अध्यादेशमा भएका व्यवस्थालाई सामान्य परिमार्जन गरेर भूमि सम्बन्धी विधेयक संसदमा दर्ता गरेको छ। अहिले ल्याएको विधेयकमा पनि अध्यादेशका विवादित व्यवस्था हुबहु राखिएको छ। भूमिहीन सुकुम्बासीहरूलाई जग्गा वितरण गर्नेदेखि जग्गामा हदबन्दी छुटसम्मका अध्यादेशका विवादित विषय विधेयकमा प्रस्ताव गरिएको हो।
सरकारले गत पुस 29 गते भूमि सम्बन्धी सहित 5वटा अध्यादेश एकैपटक जारी गरेको थियो। त्यसमध्ये 4वटा अध्यादेश संसदबाट पारित मात्र भएनन्, ती अध्यादेशको प्रतिस्थापन विधेयक समेत पास भए। तर गठबन्धन दलभित्र विरोध भएपछि सरकारले भूमि सम्बन्धी अध्यादेश अघि बढाउन सकेन र स्वत निष्क्रिय भयो। अध्यादेशका जुन विषयमा गठबन्धन दलभित्रकै विवाद थियो ती विषयलाई जस्ताको तस्तै राखेर सरकारले अहिले विधेयक अघि बढाएको छ। विशेष गरी सरकारले भूमि सम्बन्धी अध्यादेश मार्फत 3वटा कानुन संशोधन गर्न खोजेको थियो। भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने, घर जग्गा व्यवसायको हदबन्दी छुट सम्बन्धी विशेष व्यवस्था र मध्यवर्ती क्षेत्रको व्यवस्थापन गर्ने विषय संशोधन गर्न खोजिएको हो। अध्यादेशमा सबैभन्दा बढी विरोध भएको मुख्य विषय थियो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने। यसैमा विरोध हुँदा सरकारले अध्यादेश पारित गर्न नसकेको हो।
तर अहिले संसदमा दर्ता गराइएको विधेयकमा पनि यिनै विषय प्रस्ताव गरिएको छ। विधेयकमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका लागि एकपटक मात्र जग्गा उपलब्ध गराउने भनिएको छ, जबकि यस्तो संख्या कति छ भन्ने ठोस तथ्याङ्क सरकारसँग छैन।
भूमिसँग सम्बन्धित समस्या परेका सुकुम्बासीहरूकै लागि अव्यवस्थित बसोबासीहरूकै धनी पूर्जासँग सम्बन्धित समस्याको समाधान गर्न थियो। आज त्योभन्दा बाहिर गएर फेरि यो समस्या समाधान होइन भनेपछि कानुनी प्रबन्ध त त्यही वरिपरिबाटै संशोधन योग्य देखिन्छ, गाँठो परेको विषय जहाँ छ त्यहीँ नै फुकाउन पर्ने देखिन्छ। भनेपछि विरोधको लागि विरोध होइन, समाधानको विधि के हो त त्यो पनि त दिनु पर्यो नि। यो बाटो नहिँदा अर्को बाटो के हो त त्यो भन्नु पर्यो। त्यसो हुँदाखेरि संसदमा विधेयक आएको छ, सार्वभौम संसदमा सार्वभौम चाहिँ सांसदहरूले आफ्ना चाहिँ संशोधनहरू राख्नुहोला, सुझावहरू दिनुहोला, ती वाद प्रतिवाद हुन्छ।
त्यसैगरी अर्को विवादित विषय थियो घर जग्गा व्यवसायको हदबन्दी छुट सम्बन्धी विशेष व्यवस्था। घर जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनीले जग्गा विकास गरी घडेरी वा त्यस्तो घडेरीमा घर वा अपार्टमेन्ट निर्माण गरी बिक्री गर्न पाइने व्यवस्था गरिएको छ। यसले हदबन्दी भन्दा बढी जग्गा प्लटिङ गर्नेहरूलाई फाइदा पुग्नेछ।
मात्र अध्यादेश होइन, विधेयकबाट होइन, एउटा भनौँ विधि सम्बद्ध ढङ्गले ल्यायौँ, तर विषयवस्तु उही, विधि प्रक्रिया मात्र फरक, विषयवस्तु उही हो भने त त्यसमा के अर्थ रहेर होइन? के अरे 2/3 बहुमतले पास गर्छौँ भनेर विधि मात्र, हाम्रो विधिको कुरा मात्र थिएन होइन, कन्टेन्टको कुरा पनि थियो, विधिको कुरा त छँदै नै थियो। र अब यसमा पनि धेरै हामी त आफ्नो ठाउँबाट पहल गर्छौँ नै।
सुकुम्बासीको संख्या पहिचान नगरी चुरे क्षेत्र मास्न खोजिएको भन्दै अध्यादेशमा आपत्ति जनाएको जसपा नेपालले अहिले पनि त्यही व्यवस्था राखिएकोमा आफूहरूलाई मान्य नहुने चेतावनी दिएको छ।
सुकुम्बासीलाई अगाडि राखेर, सुकुम्बासीलाई देखाएर यहाँ वन विनाश गर्ने, हैन, जङ्गल मास्ने एउटा, अर्को जग्गा दलालहरू या रियल एस्टेटका कारोबार गर्ने हदबन्दीबाट बढी जग्गाहरूलाई जसरी जे उद्देश्यका लागि कम्पनीमा जग्गा ल्याएको थियो त्योभन्दा फरक उद्देश्य, त्यो हदबन्दीबाट बढी जग्गा अन्य प्रयोजनको लागि प्रयोग गर्न पाउने या बेच्न पाउने जुन आएको छ, यो त सरासर नीतिगत भ्रष्टाचार हो। हामीले हिजो जे कुरामा जे कारणले विरोध गरेका थियौँ त्यो यथावत छ, हामी त्यसलाई त्यसरी नै विरोध गर्छौँ। यदि सरकारले यो मानेन, संशोधन गर्न मानेन, बलमिचाइ गर्यो भने हामी त्यसको विरोधमा जान्छौँ।
अहिले विधेयक दर्ता गर्दा पनि सरकारले गठबन्धनमा आबद्ध सबै दलसँग छलफल गरेको छैन। प्रतिनिधि सभामा कंग्रेस र एमालेको बहुमत भए पनि यो विधेयक राष्ट्रिय सभाबाट पारित गराउन गठबन्धनको अर्को दल जसपा नेपालको साथ अनिवार्य जस्तै छ। तर अध्यादेशमा जे व्यवस्था गरिएको थियो अहिले पनि त्यही प्रावधान राखेर दर्ता गरिएको विधेयक कसरी पारित हुन्छ भन्ने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ अञ्जना लामिछाने, काठमाडौँ।
पूर्व पश्चिम महेन्द्र राजमार्गको पथलैयादेखि नारायणगढसम्म 100 किलोमिटर सडक 4 लेनमा विस्तार गर्ने योजना अन्तर्गत अहिले वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन तयार हुने क्रममा छ। 2022 सालमा निर्माण भएको यो सडकलाई एसियाली मापदण्ड अनुसार स्तर उन्नति गर्न करिब 60 अर्ब रुपैयाँ लाग्ने अनुमान छ।
वीरगञ्जदेखि पथलैयासम्मको यो त्रिभुवन राजपथ 6 लेनमा विस्तार भइसकेको छ। तर पथलैयादेखि नारायणगढ जाने महेन्द्र राजमार्गको करिब 100 किलोमिटर सडक खण्ड उस्तै छ। नेपालकै प्रमुख औद्योगिक तथा आर्थिक नगरी वीरगञ्जबाट राजधानी काठमाडौँ लगायतका सहरसम्म पुग्ने मालवाहक सवारी साधनको यो सडकमा अत्यधिक चाप हुन्छ। अब भने यो सडकलाई 4 लेनमा विस्तार गर्न एसियाली विकास बैंक एडिबीसँगको सहकार्यमा सरकारले डिजाइन र डिपिआरका लागि वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदन बनाइरहेको छ। यो सडक खण्ड मधेस र बागमती प्रदेशका बारा, मकवानपुर र चितवनका 7वटा स्थानीय तह हुँदै पार हुन्छ। EIA प्रतिवेदन स्वीकृत भएपछि विस्तृत आयोजना प्रतिवेदन DPR तयार हुने यो सडक एसियाली मापदण्ड अनुसार बन्ने र आयोजनामा करिब 60 अर्ब रुपैयाँ खर्च हुने अनुमान छ।
यो चाहिँ एसियन हाइवे स्ट्यान्डर्ड 2 भन्छ, AS2 स्ट्यान्डर्डको सडक चाहिँ यो बन्दैछ र यसको लागत अनुमान चाहिँ यो लगभग 60 अर्बभन्दा माथि छ।
पथलैयाबाट राष्ट्रिय वन क्षेत्रसँगै पर्सा र चितवन राष्ट्रिय निकुञ्जलाई छिचोलेर नारायणगढ पुग्ने यो सडक खण्ड वन्यजन्तुको बाक्लो उपस्थिति भएको जैविक मार्ग पनि हो।
तर पहिले सडक बनाउँदा वन्यजन्तु मैत्री नभएकै कारण सडक वारपार गर्ने क्रममा वन्यजन्तुसँग ठोकिएर वन्यजन्तुसँगै मानवीय क्षति हुने गरेको छ। अब स्तरोन्नतिको डिपिआर तयार गर्दा जैविक मार्गहरूको अध्ययन गरी वन्यजन्तुको आवागमन हुने बाटोमा पर्खालसँगै आवश्यकता अनुसार अन्डरपास र ओभरपासको व्यवस्था गर्नुपर्ने माग उठिरहेको छ।
आधा बार र मतलब बरन्डा बारमा जुन त्यो के भन्छ भने प्रभाव परेको छ, त्योलाई न्यूनीकरण गर्नको लागि हामीले यो के भन्छ भने भायाडक्टको प्रपोज गरेको हो, जो चाहिँ के भन्छ भने दुवै ठाउँमा मतलब 2-2 किलोमिटरको चाहिँ भायाडक्ट चाहिँ त्यहाँ राख्ने चाहिँ प्रपोज गरेको छ।
यो सडक खण्डमा पर्ने वनलाई चार भागमा विभाजन गरिएको छ, जसमध्ये पर्सा राष्ट्रिय निकुञ्जको आधाभार, चुरिया, रजैया र बरन्डाभार अर्थात् टिकौलीको वन गरी चारवटा क्षेत्रलाई वन्यजन्तुको आवागमनको दृष्टिकोणले संवेदनशील भनेर पहिचान गरिएको छ। तीमध्ये आधाभार र टिकौलीमा 2-2 किलोमिटरको जनावर हिँड्ने मार्ग भायोडक निर्माण गरिने र वन्यजन्तु सडकमा आउन नदिन ठाउँ ठाउँमा 2 मिटरको आरसीसी वाल निर्माण गरी त्यसमाथि ग्याबिन तारले बारबेरा लगाउने योजना छ। कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
ललितपुरमा मनाइने मच्छिन्द्रनाथ जात्रासँग अनेक सन्दर्भ जोडिएको छ। जात्रा सुरु भएसँगै हरेक दिन रथ जुन टोलमा पुग्छ, जात्राको नयाँ रौनक, भिन्न किसिमको पूजा र भोज हुने गर्छ। यस्तै आज ललितपुरको लगनखेलमा नरिवल खसाल्ने चर्चित जात्रा मनाइएको छ। 32 हात अग्लो मच्छिन्द्रनाथ रथको टुप्पोबाट खसालेको नरिवल लिन श्रद्धालुहरूको निकै ठूलो भिड लागेको थियो। नेपाल भाषामा नैक्या लुइचु जात्रा भनिने यो दिनलाई पाटनवासीले सदाझैँ धार्मिक उत्सवको रूपमा मनाएका छन्।
हरेक वर्ष रातो मच्छिन्द्रनाथको रथ ललितपुरको लगनखेल स्थित थतीटोल पुर्याएको भोलिपल्ट नरिवल खसाल्ने जात्रा हुन्छ। 32 हात अग्लो 9 तल्ले रथमा रथ निर्माणमा संलग्न एवाल मध्ये ज्येष्ठ सदस्य रथको टुप्पोमा गई धार्मिक विधिपूर्वक पूजा आजा गरेपछि नरिवल खसाल्ने परम्परा छ। अग्लो रथको टुप्पोबाट खसालिएको नरिवल आफ्नो हातमा पार्न युवाहरू उत्साहका साथ सहभागी भए। मच्छिन्द्रनाथको रथ निर्माणमा संलग्न येवाल मध्ये ज्येष्ठ व्यक्ति प्रेम महर्जनले जतावाल नरिवल रथको टुप्पोबाट खसाल्नु भएको थियो। नरिवल खसाल्नु अघि ज्येष्ठ व्यक्तिले रथको चारैतिर प्रसादका रूपमा यो मरी खसाल्नु भएको थियो। यो मरी प्रसाद र नरिवल लिन युवाहरूले तछार मछार गरे।
यो जात्रा के कसरी मनाउँछ भनेदेखि मच्छिन्द्रनाथको तिन ठाउँमा रथ या न्याय गरेर चाहिँ पूजा मान्ने चलन छ। त्यसमध्येमा आज तेस्रो चाहिँ आज यहाँ थर्टी टोलमा नरिवल खसाल्ने परम्परा छ। पहिलादेखि अब हरेक ठाउँमा नरिवल, अब यहाँ नरिवल खसाल्ने यहाँ भइहाल्यो, जावलाखेलमा फोटो देखाउने त्यस्तै भइहाल्यो। त्यस हुनाले यसको कुरा चाहिँ हामीले किन खसाल्ने भन्ने कुरा चाहिँ हामी भन्न सक्दैनौँ, किनभनेदेखि परम्परा चलेर आइरहेछ आजसम्म।
जतावाल नरिवललाई मच्छिन्द्रनाथको प्रसादको रूपमा लिन्छ। जात्राका क्रममा खसालिएको नरिवल हात पार्न सक्नेलाई सुख शान्तिसँगै सन्तान प्राप्ति हुन्छ भन्ने जनविश्वास छ। जात्रामा 19वटा विभिन्न टोलका स्थानीयको सहभागितासहित परम्परागत बाजा बजाउनेहरू पनि उपस्थिति थियो। परापूर्वकालमा कर्कट नामका नागराजा समेत मच्छिन्द्रनाथको नरिवल जात्रा हेर्न आएको किंवदन्ती रहेकाले पनि हजारौंको सङ्ख्यामा स्थानीय सर्वसाधारण र भक्तजनको सहभागी भए।
यसमा यो मूल विशेषता भनेको अब आराध्य देव करुणामय बुङ्गदेव हैन, अब मच्छिन्द्रनाथ हैन, पद्मपाणि लोकेश्वर भन्छ, यो पानीको देवता हो।
यसका साथै मिननाथको रथबाट पनि नरिवल खसाल्ने परम्परा छ। नरिवल खसालिसकेपछि पाटनवासी विशेष भोजमा सहभागी हुने परम्परा छ। यस वर्ष मच्छिन्द्रनाथको रथजात्रा वैशाख 18 गते पुलचोकबाट सुरु भएको थियो। मुलुककै छुट्टै पहिचान बोकेको जात्रा पर्वमध्ये एक हो ललितपुरको रातो मच्छिन्द्रनाथको यो जात्रा। मुलुककै लामो अवधिसम्म सञ्चालन हुने यो जात्रा मच्छिन्द्रनाथको रथ लगनखेलबाट जावलाखेल पुर्याएसँगै चौथौँ दिनमा भोटो देखाएसँगै यो जात्रा समापन हुन्छ। त्यसैले यो जात्रा एउटा छुट्टै पहिचान बोकेको जात्रा हो। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, ललितपुर, लगनखेल।
अर्थ र विकास।
नेपाल विद्युत प्राधिकरणको नाफा र घाटाको विषय अहिले चौतर्फी विवाद र बहसको विषय बनिरहेको छ। कुलमान घिसिङ छँदासम्म प्राधिकरण 46 अर्ब 47 करोड सञ्चित नाफामा रहेको देखाइएको थियो। तर हितेन्द्रदेव शाक्य आउने बित्तिकै 5 अर्ब 26 करोड नोक्सानमा रहेको तथ्याङ्क सार्वजनिक भएपछि नागरिक समेत अन्यलमा छन्। यो विषयमा प्राधिकरणका पूर्व प्रमुख र वर्तमान प्रमुख बीच आरोप प्रत्यारोप समेत चलिरहेको छ। के हो त प्राधिकरणको नाफा र घाटाको वास्तविकता?
नेपाल विद्युत प्राधिकरणको नाफा र घाटा विवाद संसदमा समेत बहसको विषय बनिरहेको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले विद्युत प्राधिकरण पछिल्लो समय नोक्सानीमा रहेको भन्ने तथ्याङ्क सार्वजनिक हुँदा अन्यल सिर्जना भएको बताउनुभयो। यस्तो अन्यल चिर्न वास्तविक तथ्याङ्क सरकारले पेश गर्नुपर्ने उहाँको माग छ।
नेपाल विद्युत प्राधिकरणका निवर्तमान प्रबन्ध निर्देशक र वर्तमान प्रबन्ध निर्देशकले मिडियाहरू मार्फत जानकारी गराउनुभएका विद्युत प्राधिकरणका आम्दानी र खर्चका विवरणले आम जनतामा र सबैमा अन्यल सिर्जना गरेको छ। त्यसैले नेपाल विद्युत प्राधिकरणको समग्र आर्थिक अवस्थाको विवरणबारे यस सदनलाई जानकारी गराउनको लागि सरकारलाई रुलिङ होस् भनी सम्माननीय सभामुखज्यू समक्ष अनुरोध गर्दछु।
कसरी सुरु भयो त यस्तो अन्यलको अवस्था? कुलमान घिसिङ कार्यकारी निर्देशक छँदासम्म उहाँले प्राधिकरणको सञ्चित नाफा 46 अर्ब 47 करोड रहेको तथ्याङ्क सार्वजनिक गर्नुभएको थियो। हितेन्द्र देव शाक्य आएपछि ल्याइएको श्वेतपत्रमा नाफाका रूपमा सोही तथ्याङ्कलाई नै दोहोऱ्याइएको छ र चालु आवको फागुनसम्म 9 अर्ब 48 करोड नाफा गरेको पनि देखाइएको छ। तर यसअघि सार्वजनिक नभएको राजकट्टीको दाबीसहितको नाफा नोक्सान हिसाब शाक्यले सार्वजनिक गर्नुभयो, जसमा 5 अर्ब 26 करोड नोक्सानी देखाइएको छ।
हामीले चाहिँ कुनै सम्पत्तिहरू, हाम्रो पावर हाउस बिल्डिङहरूको सम्पत्तिको एउटा डिप्रिसिएसन रेट स्ट्रेट लाइन मेथडबाट चाहिँ गरिराखेका हुन्छौँ र यति चाहिँ हाम्रो डिप्रिसिएसन राजकट्टी गर्ने भन्छौँ। 1 अरबको सम्पत्ति छ भने 3%ले गऱ्यो भने 3 करोड प्रति वर्ष राजकट्टी हुन्छ। राजकट्टी भनेको यसलाई खर्च मान्छौँ, त्यत्तिकै राखेको आँकडा होइन। त्यो आँकडा त एकदम आधिकारिक आँकडा हो, त्यो आँकडाको बारेमा कर तिर्ने हो। सँगै नाफा भन्नाले तत्काल कमाइराखेकोबाट कति भएको खर्चमा चाहिँ नाफा छ भन्ने पनि त्यहाँ अलग्गै लेखेका छौँ।
प्राधिकरणले लगानी गरेका सम्पत्तिको मूल्य घट्दै जाने मान्यताका आधारमा कर प्रयोजनका लागि यस्तो खालको तथ्याङ्क प्रयोग गर्ने गरिन्छ। तर घिसिङ भने यसरी तथ्याङ्क सार्वजनिक गर्नुको मुख्य उद्देश्य आफूमाथि भ्रम छर्नु रहेको बताउनुहुन्छ।
नाफा नोक्सान भनेको हामीले जुन चाहिँ अडिट गर्छौँ महालेखाले, त्यही हो नाफा नोक्सान। त्यहाँ उहाँहरूले कुनै चाहिँ क्वेसन उठाउन सकेको होइन। त्यहाँ एउटा कन्फ्युजन क्रिएट गर्ने हिसाबले यो कर प्रयोजनको लागि जुन चाहिँ सबमिट गर्नुहुन्छ, कर प्रयोजनको लागि हिसाब गर्दाखेरि चाहिँ डिप्रिसिएसन, एक्सेलरेटेड डिप्रिसिएसन र पुरानो घाटालाई पनि जोडेर चाहिँ घटाउँदाखेरि चाहिँ 5 अरब अझै घाटा छ भन्ने हिसाबले उहाँले राखेको हुनाले कन्फ्युजन क्रिएट भयो।
प्राधिकरणमा अहिले नगद प्रवाहको समस्या रहेको पनि श्वेतपत्रमा उल्लेख छ। सरकारले प्राधिकरणलाई 14 अर्ब 65 करोड तिर्न बाँकी छ भने व्यवसायीबाट डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको बक्यौता पनि उठ्न बाँकी छ। यी दुवै रकम तत्काल प्राप्त नहुने देखिएपछि प्राधिकरणले 10 अर्ब रुपैयाँ ऋण लिन लागेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कृषि क्षेत्रको आधुनिकीकरण र यान्त्रिकरण किन हुन नसकेको होला? ए लगानी नपुगेर, बी योजनाकै अभाव र सी व्यवसायीकरण नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए लगानी नपुगेरमा 19%, बी योजनाकै अभावमा 48% र सी व्यवसायीकरण नभएरमा मात्र 33% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, विद्युत प्राधिकरणको नाफा र घाटाबारे कुलमान घिसिङ र हितेन्द्रदेव शाक्यका फरक फरक दाबी छन्, किन होला? ए चरम राजनीतिकरण, बी संस्थाभन्दा व्यक्ति हाबी र सी निष्पक्ष लेखा परीक्षण गर।
जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कृषि व्यवसायमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउन सकिने प्रावधानसहित सरकारले नयाँ कृषि ऐन ल्याउने तयारी गरेको छ। कृषि व्यवसाय प्रवर्धनमा तिनै तहका सरकारका कार्यक्रममा दोहोरोपन हटाउने गरी नयाँ कानुन ल्याउन लागि हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले विधेयकको मस्यौदा नै तयार गरिसकेको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयले तयार पारेको कृषि विधेयकको मस्यौदामा कृषि व्यवसायमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउन सकिने उल्लेख छ। मस्यौदाको दफा 10 को उपदफा 2 मा कृषि अनुसन्धान, प्रविधि विकास र बिउ बिजन, नस्ल स्रोत केन्द्र स्थापना गर्ने व्यवस्था छ। 75% भन्दा बढी उत्पादन निर्यात गर्ने प्राथमिक कृषि उत्पादन सम्बन्धी व्यवसायमा वैदेशिक लगानी लिन सकिने भनिएको छ। अहिलेसम्म नेपालमा कृषि क्षेत्रमा वैदेशिक लगानी गर्न पाइँदैन। मन्त्रालयले कृषि क्षेत्रको प्रवर्धनमा सङ्घ, प्रदेश तथा स्थानीय तहले सञ्चालन गर्ने कार्यक्रममा एकरूपता ल्याउन, कृषियोग्य जमिनको संरक्षण र उपयोग गर्ने तथा कृषि व्यवसायमा लगानीदेखि खाद्य सुरक्षाका आम विषय सम्बोधन गर्न नयाँ कानुन ल्याउने गृह कार्य भएको जनाएको छ।
अगाडि बढाउनका लागि चाहिँ हामीलाई चाहिँ के गर्न जरुरी भयो भन्दाखेरि एउटा कुनै ढाँचाले चाहिँ गाइड गर्न पर्ने भयो। त्यो कानुनी ढाँचा नहुँदाखेरि चाहिँ हामीलाई विभिन्न खालका समस्याहरू आइपरेका छन्। बजारीकरणको कुराको समस्या आएको छ, मलको तपाईँले वितरणको कुरामा पनि समस्या देखिहाल्नु भएको छ होइन। र अरू चाहिँ हाम्रा चाहिँ खेती गर्ने जग्गा जमिनहरूलाई पनि नीतिगत रूपमा चाहिँ खेतीयोग्य जमिनहरूलाई चाहिँ अरू प्रयोजनमा प्रयोग नगरिकन खेतीलाई र यो कृषिलाई उत्पादनमा प्राथमिकता दिने किसिमले अगाडि लिएर आउनु पर्ने जरुरी छ।
कृषिमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउन दिने कि नदिने भन्ने बहस लामो समयदेखि चल्दै आएको छ। नेपालको निजी क्षेत्रले भने प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउनदेखि बाँझो रहेका खेतीयोग्य जमिनलाई उपयोगमा ल्याउन करार खेती अर्थात् कन्ट्र्याक्ट फार्मिङ जस्ता प्रावधान राख्न सुझाव दिँदै आएको छ।
एउटा कन्ट्र्याक्ट फार्मिङ छुट्नु भएन, अर्को कृषि मेकानाइज छुट्नु भएन र कृषिमा सफ्ट लोनको कुरा छुट्नु भएन होइन। अब 30-35 अरबको 35 अरबको धान चामल ल्याउनुको साटोमा त्यसलाई चाहिँ 1-2 अरब यहाँ सपोर्ट गरिदिँदाखेरि कृषिको धानको उत्पादन बढ्छ भने सरकारले त्यतातिर किन नगर्ने, अथवा एफडिआईको क्षेत्रमा त्यो क्षेत्रमा किन नजाने, जहाँ नेपाल आत्मनिर्भर छ, पोल्ट्रीमा आत्मनिर्भर भयो, दुधमा आत्मनिर्भर, त्यस्तो सेक्टरमा चाहिँ नल्याएर अरू जुन सेक्टरमा चाहिने छ त्यस्तो सेक्टरमा चाहिँ ल्याउनु पर्ने हुन्छ।
विधेयकको प्रस्तावित मस्यौदामा कृषि उपजको ढुवानीमा दोहोरो कर लगाउन नपाइने, कृषि क्षेत्रमा निजी क्षेत्रको संलग्नता अभिवृद्धि गर्ने, किसानको वर्गीकरण, कृषि जैविक विविधता संरक्षण, कृषि उत्पादनको मूल्य तोक्ने र सामूहिक जवानीमा ऋण प्रवाह लगायतका व्यवस्था गरिएको छ। कानुन मन्त्रालयमा रायका लागि पठाइएको मस्यौदा सकेसम्म चाँडै पारित गर्दै मन्त्रीपरिषदमा अनुमोदन गरेर संसदमा पुर्याउने तयारी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौट अन्तर्गत नेपाल र हङकङ बीचको खेल पनि रद्द भएको छ। Asia Institute of Technology ground Bangkok थाइल्यान्डमा गैराती परेको पानीका कारण आउटफिल्ड भिजेकाले टस समेत हुन सकेन। खेल हुन नसकेपछि समूह सीमा दुवै टिमले समान 1-1 अङ्क बाँडेका छन्। कुल 9 देश सहभागी छनौटमा हरेक समूहका विजेता टोलीले एक आपसमा दुई पटक खेल्नेछन्। त्यसपछि प्रत्येक समूहको शीर्ष टोलीले सुपर 3 चरणमा स्थान बनाउनेछन्। सुपर 3मा पुगेका 3 टोलीहरूमध्ये शीर्ष 2 टोलीले महिला टी20 विश्वकप 2026 को ग्लोबल छनौटमा स्थान बनाउनेछन्। ग्लोबल छनौटमा विश्वका विभिन्न क्षेत्रीय छनौट पार गरेका 8 टोलीसहित सन् 2024 को प्रदर्शनका आधारमा सिधै छनौट भएका बङ्गलादेश र स्कटल्यान्ड गरी 10 टोली रहनेछन्। हालसम्म अमेरिकाले ग्लोबल छनौटमा स्थान पक्का गरिसकेको छ। ग्लोबल छनौटमा उत्कृष्ट 4 टोलीले सन् 2026 को इङ्ल्यान्डमा हुने महिला टी20 विश्वकप खेल्ने अवसर प्राप्त गर्नेछन्। अब नेपालले भोलि बहराइन र मङ्गलबार पुनः हङकङसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले जेठ 1 गते बहराइनसँग खेल्नेछ। आजै सम्पन्न अर्को खेलमा भने घरेलु टोली थाइल्यान्डले कुवेतलाई 8 विकेटले पराजित गरेको छ। कुवेतले दिएको 59 रनको सामान्य लक्ष्य थाइल्यान्डले 9 ओभरमा 2 विकेट गुमाएर पुरा गरेको हो। शहीद स्मारक ए डिभिजन लिगको 46औं संस्करण आउँदो पुस 1 गते सुरु हुने भएको छ। काभ्रेमा आज सम्पन्न अखिल नेपाल फुटबल सङ्घ एन्फाको साधारण सभाले 1 अर्ब 56 करोडको बजेटसहित वार्षिक क्यालेन्डर पारित गरेसँगै ए डिभिजन लिग यो वर्ष आयोजना हुने भएको हो।
एन्फाले शीर्ष डिभिजनको लिगलाई 6 महिना गर्ने भएको छ। यो लिग पुसमा सुरु भएर जेठमा सक्ने क्यालेन्डरमा उल्लेख छ। त्यसैगरी सी डिभिजन छनौट जेठदेखि साउनसम्म आयोजना गरी सी डिभिजन लिग पुसमा गर्ने एन्फाको क्यालेन्डरमा उल्लेख गरिएको छ। एन्फाले गत वर्षको भन्दा 25 करोड बढाएर वार्षिक बजेट सार्वजनिक गरेको छ। फिफा र एएफसीले गत वर्ष दिएको र खर्च नभएको पूर्वाधार खर्च पनि जोडिएकाले बजेट बढेको हो। त्यसैगरी एन्फाले नेपाल सुपर लिगका लागि असोज, कार्तिक र मङ्सिरको समय प्रदान गरेको छ। यसअघिका साधारण सभामा उल्लेख गरिँदै आए पनि आयोजना हुन नसकेको राष्ट्रिय लिगको मिति फेरि घोषणा भएको छ। यसलाई आगामी साउनदेखि असोजमा राखिएको छ। आउँदो जेठमा एन्फा प्रेसिडेन्ट लिग आयोजना गर्ने क्यालेन्डरमा उल्लेख छ। त्यसैगरी एन्फाले आयोजना गर्न नसकेको ए डिभिजन क्लब सहभागी हुने लिग कम नकआउट प्रतियोगिता पनि क्यालेन्डरमा समावेश छ। एन्फाले महिला लिगको छनौट असारमा गर्ने योजना बनाएको छ भने महिला लिग भदौदेखि मङ्सिरसम्म गर्ने भएको छ। बी डिभिजनका लागि यो वर्षको अन्तिममा मिति तोकिएको छ। ए डिभिजन लिगकै समयमा सी र बी डिभिजन लिगका खेल समेत राखिएको छ। यसै वर्षको मङ्सिरमा फेरि एन्फा कप च्याम्पियनसिप राखिएको छ। यसैगरी फुटसल लिग साउनमा गर्ने तालिका साधारण सभामा पारित भएको छ। यो वर्ष पुरुषतर्फका 4 र महिलातर्फका 3 अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालले सहभागिता जनाउने उल्लेख छ। नेपाली फुटबलको सबैभन्दा माथिल्लो प्रतियोगिता ए डिभिजन लिग खेल्न सबै फुटबल क्लबको चाहना हुन्छ, तर त्यहाँसम्म पुग्न यसअघि दुईवटा ढोका पार गर्नुपर्छ, त्यो हो सी र बी डिभिजन लिग। धेरै क्लब वर्षौंदेखि ए डिभिजन पुग्ने सपना साँचेर बसे पनि अहिलेसम्म सी डिभिजनमै अल्झेर बस्नु परेको छ। तर बी डिभिजन खेलिरहेको प्लानिङ बोइज युनाइटेड एउटा यस्तो टिम हो जो सन् 2012 मा स्थापना भएर 13 वर्षमै सी डिभिजन हुँदै अहिले बी डिभिजनमा तहल्का मचाइरहेको छ।
काठमाडौँको पेप्सी कोलामा 13 वर्ष अघि स्थापना भएको फुटबल क्लब प्लानिङ बोइज अहिले नेपाली फुटबलकै शीर्ष डिभिजन पुग्ने सङ्घारमा छ। मनाङ मर्स्याङ्दी र चर्च बोइज युनाइटेड जस्तै प्लानिङ बोइज पनि छोटो समयमै नेपाली फुटबलमा उल्लेखनीय उचाइ हासिल गर्न सफल देखिन्छ। एन्फा कम्प्लेक्समा जारी शहीद स्मारक बी डिभिजन लिगका 10औं चरण सम्पन्न हुँदा यो क्लब अपराजित छ। 10 खेलमा 7मा जित र 3 बराबरी खेल्दै प्लानिङ बोइज 24 अङ्कका साथ अग्रपंक्तिमा छ। प्रतियोगिताको शीर्ष दुई टिम ए डिभिजनमा बढुवा हुन अब 3 चरणका खेल मात्रै पर्खिनु पर्नेछ।
हाम्रो मेन्टालिटी भनेको विनिङ मेन्टालिटी लिएर आउँछौँ। हाम्रो वहीँ हामी जहाँ बस्दैछौँ हाम्रो होस्टेलदेखि नै अब ड्रेसिङ रुम भने हाम्रो टिमवर्कले गर्दाखेरि सबै कुरा राम्रै भइरहेछ।
प्लानिङ बोइजको यात्रा छोटो भए पनि प्रेरणादायी छ। सन् 2021 को सी डिभिजन छनौट जितेर नेपाली फुटबल पिरामिडमा प्रवेश गरेको प्लानिङ बोइज डेब्यू सिजनमै सी डिभिजनको च्याम्पियन बन्यो। बी डिभिजनमा उक्लिएपछि क्लबले नयाँ अनुबन्ध गर्यो र टोलीको सन्तुलन जस्ताको तस्तै रह्यो। सी डिभिजनदेखि बी डिभिजनमा बढुवा गराएका क्लब प्रशिक्षक हालको सफलताको श्रेय तयारी, लगानी र आत्मविश्वासलाई दिन्छन्। यसै कारण उसले बी डिभिजनमा पनि तहल्का मचाएको हो। ऊ दोस्रो स्थानको श्री भगवती क्लबभन्दा 2 अङ्कले अघि छ। सी डिभिजनमा सर्वाधिक गोल गरेका फागुराम थारू जारी बी डिभिजन लिगका टप स्कोरर हुन्। 10 खेलमा 8 गोल गरेका थारू आफ्नो अठोटमा खरो उत्रिएका छन्।
खेलाडीहरूको जुन एक्सपिरियन्स, खेलाडीहरूको जुन अहिले खेलिरहेको छ क्वालिटी छ, त्यो पनि हो एउटा। र क्लब जुन लागि परेको थियो खेलाडीहरूलाई यसरी समेट्न, होइन, इभन म कोच लागि परेको थिएँ समेट्न, त्यसको प्रतिफल पनि हो कि अहिलेसम्म हामीले गेम हारेको छैनौँ।
लक्ष्य नै पहिल्यैदेखि त्यही बनाएको मैले, त्यही भएर धेरै भइसक्यो यो क्लबबाट 3-4 वर्ष भइसक्यो मैले आउँथ्यो, मलाई एनएसएलमा पनि आएको थियो, उता ए डिभिजनमा पनि आएको थियो, मैले नखेलेको। अब यहाँबाट मैले चढाउनुपर्छ, सीबाट बीमा ल्याएको छु, बीबाट एमा लैजान्छु भनेर मैले सोच बनाएको छु।
त्यसैगरी सिनियर खेलाडी प्रताप सिंहले टिमको राम्रो तालमेल र स्थायित्वले नै सफलता दिलाएका बताउँछन्।
हामी चाहिँ फिल्डभित्र मात्र होइन, बाहिर पनि हामी राम्रै छ क्या हाम्रो टिमवर्क। अनि त्यसैले अब कोचले पनि अब जस्तो हामीलाई ट्रेनिङमा सिकाउनुहुन्छ ट्याक्टिक्सहरू, हामीले त्यस्तै प्रदर्शन गर्ने हो।
प्लानिङ बोइजको निरन्तर प्रदर्शन, अपराजित यात्रा र दिगो लक्ष्यले अब टोलीलाई ए डिभिजनको नजिक ल्याइसकेको छ। अब बाँकी खेलमा पनि यस्तै प्रदर्शन दोहोर्याउन सके क्लबले नेपाली फुटबलमा अर्को सफलता हात पार्नेछ। सी डिभिजनबाट सुरु भएको यात्रा ए डिभिजनसम्म पुग्ने सम्भावना निकै बलियो देखिन्छ। ए डिभिजन अझै कठिन हुनेछ, नयाँ स्तरको चुनौतीहरू हुनेछन्। अब के प्लानिङ बोइज युनाइटेडले यस्तै प्रदर्शन दोहोर्याउन सक्ला?
कान्तिपुर टेलिभिजनका लागि क्यामेरामा हेम प्रसाई र मुरारी घिमिरेका साथ फायज होदा, सातो बाटो।
नेपाल भलिबल सङ्घको आयोजनामा हुने पीएम कप एनबिए महिला तथा पुरुष भलिबल यसपटक पोखरामा आयोजना हुने भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हल पुनर्निर्माण भइरहेको कारण सङ्घले एनबिए महिला तथा पुरुष भलिबल लिग पोखरामा गर्न लागेको हो। प्रतियोगिता जेठ 8 गते भलिबल दिवसबाट सुरु भएर जेठ 15 गते समापन हुनेछ। एक सातासम्म चल्ने लिगमा पुरुषतर्फ 8 र महिलातर्फ 6 टिम सहभागी छन्। पुरुषतर्फ 3 विभागीय team Nepal police, Tribhuvan army र एपिएफ क्लबसहित help Nepal sports club, Manimukund club, Gandaki Pradesh, Sudurpashchim Pradesh र कोशी प्रदेशले सहभागिता जनाउनेछन्। यस्तै महिलातर्फ पनि 3 विभागीय टिम नेपाल पुलिस, आर्मी र एपिएफ क्लबसहित new diamond youth sports club, Everest volleyball club र कर्णाली प्रदेशको सहभागिता रहनेछ। प्रतियोगितामा भाग लिने टिमहरूलाई खाना बस्नका लागि प्रति खेलाडी 1200का दरले उपलब्ध गराउने सङ्घले जानकारी दिएको छ। प्रतियोगिताको प्रथम पुरस्कार 8 लाख, दोस्रो पुरस्कार 4 लाख र तेस्रो पुरस्कार 2 लाख रुपैयाँ रहेको छ भने सर्वोत्कृष्ट खेलाडीले 50,000 नगद प्राप्त गर्नेछ। विधागततर्फ 25,000 रुपैयाँ पुरस्कार रहेको छ। यो पुरस्कार राशि नेपाली भलिबलकै सबैभन्दा ठूलो धनराशि भएको सङ्घले जानकारी दिएको छ। प्रतियोगिताको कुल खर्च 90 लाख रुपैयाँ रहेको छ। ई स्पोर्ट्स एसोसिएसन अफ नेपालले आयोजना गरिरहेको पब्जी मोबाइल एसिया सोडाउनको पहिलो दिन इन्डोनेसिया शीर्ष स्थानमा रहेको छ। नेपालबाट 3 टोली सहभागी रहेकोमा नेपाल रेड तेस्रो, नेपाल ब्लू चौथो र नेपाल व्हाइट छैटौँ स्थानमा रहेका छन्। प्रतियोगिताको पहिलो दिन नेपाल रेडले कुल 51 अङ्क जोड्यो। यो टिम शीर्ष स्थानको इन्डोनेसियाभन्दा 28 अङ्कले पछि परेको छ। त्यसैगरी दोस्रो स्थानको पाकिस्तानको 58 अङ्क छ। पहिलो दिन 5 खेल आयोजना भएका थिए। 5 खेलमध्ये इन्डोनेसियाले 2 तथा पाकिस्तान, नेपाल ब्लू र मालदिप्सले 1-1 चिकन डिनर गरेका थिए। व्यावसायिक क्लब डिआरएस गेमिङलाई नेपाल ब्लू नाममा खेलिरहेको छ। यही टोलीले इरेङ्गलमा जितेको थियो। 5 खेल फरक फरक 3 भर्चुअल लोकेसन म्याप्समा आयोजना भएका थिए। सोडाउनमा 14 देश सहभागी छन्। 10 लाख रुपैयाँ कुल पुरस्कार राशि रहेको प्रतियोगितामा आज कुल 14 इलिमिनेसन गरेका मालाक्युबले मोस्ट भ्यालुएबल खेलाडीको अङ्क तालिकामा सर्वाधिक 15 अङ्क जोडेका छन्। पाकिस्तान 3 र इन्डोनेसियाका 2 खेलाडी यो तालिकाको शीर्ष 5 भित्र परेका छन्। 3 दिनसम्म चल्ने प्रतियोगितामा हरेक दिन 5 खेल आयोजना हुनेछन्। सहभागी नेपाल ब्लूको 43 र नेपाल व्हाइटको 29 अङ्क रहेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।